खप्ल्याक्क पार्छु ल।
मिठो छ। भेज मोमो है साथीहरू, यो चाहिँ भेज मोमो। हामीले चाहिँ खाइसकेको छौँ।
हाम्रो चाहिँ 160को बिल आएको छ।
फाइनली अमृता राईले क्याट भएको भेज भेट्टाउनु भयो।
हेर्नु त यो क्याट छ।
सुहायो सुहायो।
सब्सक्राइब कीजिए मनोरंजन मसाला को और इस बेल आइकॉन पर भी क्लिक कीजिए सबसे पहले मेरी वीडियो देखने के।
हेलो नमस्ते एन्ड सेवा, म कविता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज म फेरि पनि धरानको नाइट लाइफको बारेमा भिडियो लिएर आइसकेको छु। धरानमा चाहिँ के के कुराहरू नाइटमा हुन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ धरानमा चाहिँ वान वे भएको छ अनि अब साँझ साँझ पर्दैछ नि त। र यहाँ चाहिँ अहिले बिहानै हिँडेको गाडीहरू चाहिँ अहिले नाइटमा चाहिँ आइपुग्दैछ होइन। कति टाढा टाढाबाट, जस्तै अब अहिले चाहिँ काठमाडौँ भयो अनि सङ्खुवासभा अनि भोजपुर, बिहानै टाढा टाढाबाट हिँडेको गाडीहरू चाहिँ लगभग अब आइपुग्ने समय भइसकेको छ। धरानमा चाहिँ धेरै मात्रामा चाहिँ टेम्पो सफारीहरू चाहिँ एकदमै प्रशस्तै पाइन्छ कि यहाँ चाहिँ उहाँहरूको कम्पिटिसन चल्छ र एकअर्कामा झगडा पनि गरिराख्नु भएको हुन्छ। धरानमा चाहिँ फेमस भनेको चाहिँ बेलुका साँझ जहिले पनि खानेकुराहरू चाहिँ बाहिर ठेलामा चाहिँ निकाल्ने गर्नुहुन्छ। लगभग बेलुकाको 4-5 बजेदेखि 5 बजेदेखि चाहिँ यसरी बाहिर निकाल्नुहुन्छ अनि एकदमै सस्तो पनि अनि मिठो पनि होइन। अनि बेलुका साँझ चाहिँ यसरी जो हर कोही पनि आएर चाहिँ ठेलामा खाने गर्नुहुन्छ। र अब यहाँ चाहिँ विशेष भनेको चाहिँ चटपटे पानीपुरी होइन, अनि चाउमिन मोमो, यसरी नै खानेकुराहरूलाई चाहिँ विशेष धरानमा खाने भनेको नै मोमो, थुक्पा, चाउमिन, चटपटे पानीपुरी हो। र त्यसले गर्दाखेरि अनि यहाँ चाहिँ अन्डा रोल पनि बनाइन्छ ठेलामा चाहिँ। विशेष चाहिँ अरू ठाउँमा पनि अब थुक्पा, चाउमिन, मोमो, पानीपुरीहरू त पाउँछ नै, तर यो ठेलामा चाहिँ अन्डा रोल चाहिँ एकदमै मिठो पाउँछ र कतिले चाहिँ अन्डा रोल खानलाई पनि यहाँसम्म आउनुहुन्छ। साथीहरू हेर्नुहोस्, यो एरिया चाहिँ सबै ठेला खाजा नास्ताहरूको लागि चाहिँ लाइन हो, तर बिहान अथवा डेमा चाहिँ पाउँदैन। जस्तो अब बेलुका साँझ भएपछि चाहिँ यो एरियामा ल्याउनुहुन्छ। अनि यहाँ चाहिँ ठेलाको छेउमा कुर्ता राख्नुभएको रहेछ आन्टीले। अनि यो कुर्ता चाहिँ एकदम सस्तो, राम्रो, ठिकै छ यतिको।
कसरी अरे कुर्ता?
यो एकचोटि देखाइदिनु न, बाहिर छ।
350को हो, 300 नै लानु न।
मन्दिर जाँदा।
मन्दिरहरू जाँदा राम्रो हुन्छ त, सेटहरू पनि छ।
यिनीहरू चाहिँ कसरी प्राइस?
त्यो 1350को पनि छ, 1850को पनि छ।
ए, महँगो रहेछ नि त। ए हो, यिनीहरू चाहिँ?
यो 800को पनि छ हेर्नु।
यो चाहिँ?
त्यो सिङ्गल कुर्ती हो बहिनी।
अन्डा रोल खाने हो दाजु, अचार, चाउमिन चाहिँ अलरेडी फ्राई गरिराख्नुहुन्छ हो?
हजुर।
अन्डा रोल खाने हो। उता मोमो।
तातो छ होला।
मोमो टेस्ट गर्नुहोस्।
म खप्ल्याक्क पार्छु ल।
ए हाम्रो मोमो स्पेसल धरानको मोमो।
तातो भयो भने फेरि।
नाइटमा चाहिँ यसरी यो लाइनमा चाहिँ खाजा नास्ता, मोमो, चाउमिन अनि अन्डा रोल होइन, चटपटे पानीपुरीहरू चाहिँ यसरी राख्नुहुन्छ। सानो प्लेट।
ल म कपार्छु ल।
मिठो छ, मिठो छ।
त्यो छ।
मेरो चाहिँ अन्डा रोल आउँदैछ होइन, अनि अमिता म्यामले चाहिँ मोमो खानुभएको थियो। भेज मोमो है साथीहरू, यो चाहिँ भेज मोमो।
यस उज्यालो बनाउँछु। यता खप्लो काट्छु। म चाहिँ स्पेसल भेज हो नि त, भेजिटेरियन परेँ। कसरी खाने?
अन्डा रोल हो यो चाहिँ।
अन्डाले चाहिँ चाउमिनलाई रोल गरेको अनि त्यसको माथिबाट के भन्छ अचार हालेको। मेरो चाहिँ मोमो।
सो फाइनली
160को बिल आएको छ। 160को बिल आएको छ।
सस्तो सस्तो होइन,
सस्तो अनि एकदमै मिठो। खानु मन छ भने धरान आउँदाखेरि यहाँ टेस्ट गर्नु होला, ठिक छ?
भनिदिनु त, नाम प्रचार गरिदिनु न।
रिधिमा तामाङ।
हजुर, रिधिमा तामाङ बहिनीको ठेला है।
रिधिमा तामाङ।
यहाँ चाहिँ एकदमै मिठो रहेछ, हामीले खायौँ।
कविता, एउटा भेस्ट किन्छु नि।
हजुर ल जाऊँ, किन्न जाऊँ। अनि हाम्रो भाइरल टिकटक भाइरल दाई कहाँ जानुभयो? टिकटक भाइरल दाईकोमा जानुपर्छ।
अनि यो कपडाहरू राख्दै गर्दाखेरि चाहिँ यहाँ कति राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अनि सस्तो सस्तो अनि घरमा बस्दा लगाउने कपडाहरू चाहिँ यहाँ पाइन्छ। अनि गर्मीमा लाउने कपडाहरू चाहिँ निस्किसकेको रहेछ।
दाजु, उहाँ चाहिँ टिकटक भाइरल दाजु हुनुहुन्छ क्या?
ए हो,
टिकटक भाइरल दाजु पानी पिउनु हुँदैछ।
अनि यहाँ चाहिँ अमृता म्यामले टी सर्ट लिने भनेर चाहिँ हामी यहाँ जाँदैछौँ।
हेर्नु त यो क्याट छ,
फाइनली अमृता राईले क्याट भएको भेष भेट्टाउनु भयो।
यति नै ल।
ल टिकटक भाइरल दाईकोमा आएर इटडी, अमृता राई चाहिँ इटडीबाट आएर यसरी खोज्नु हुँदैछ।
खोइ भेटिएन म त, कहिले खोजिसक्नु। लान्छु ल, यो लान्छु ल।
फाइनली खै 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 यता हेर्नु, सुहायो सुहायो।
फाइनली अमृता म्यामले टी सर्ट पनि लिइसक्नु भएको छ। अनि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। अनि साँझ घन्टाघर एरियातिर र यति धेरै भिडभाड छ साँझ पनि। अनि वान वे भएको कारणले गर्दाखेरि यति धेरै भिडभाड छ, हेर्नुहोस् है। गाडी सफारीदेखि लिएर यति धेरै वान वे भएर चाहिँ यो बाटो आइरहेको छ। र यस्तो छ है भानुचोक एरियातिर साँझ साँझ नाइट लाइफ यस्तो भइरहेको छ। साँझ लगभग 7-8 बजिसकेको छ है यहाँ चाहिँ।
फिस यो चाहिँ धरानको गोर्खा हो। अनि गोर्खा किचनदेखि चाहिँ यसरी देख्छ।
घन्टाघरको पछाडि चाहिँ गोर्खा किचन र लेभल अप छ। यहाँ चाहिँ एकदमै फेमस प्लेस हो र फ्यामिली गेट टुगेदर अनि बर्थडे पार्टी अनि डिनर पार्टी गर्नको लागि चाहिँ धेरै टाढा टाढाबाट पनि यहाँ आउनुहुन्छ नाइटमा। अब धरानको चाहिँ एकदमै फेमस बगरकोटको चाहिँ भिन्टेज भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ एउटा भिन्टेज भनिसक्दाखेरि चाहिँ यहाँ चाहिँ फ्यामिलीहरू पनि यहाँ चाहिँ आउनुहुन्छ कतिजना अब रिफ्रेस हुनको लागि नाइटमा।
यसो आएर यहाँ कटेजहरू पनि छ, यहाँ आएर बस्ने हैन। अनि एकदम
सपनाको राजकुमारको घोडा हो यो। हामी यता जानु पर्यो। यो चाहिँ हुक्काको है। My God. हुक्का हुक्का
हुक्का खान आउनुहुन्छ नि त, हुक्का तान्नलाई आउनुहुन्छ। हुक्काहरू पनि यहाँ पाइन्छ। यस्तो छ। अनि कटेजहरू एकदमै राम्रो रहेछ। अनि मेरो पनि फर्स्ट टाइम हो नि त, एकदमै राम्रो ठाउँ छ कि यहाँ चाहिँ। एकदम धरानको बगरकोटको फेमस भनिसक्दाखेरि भिन्टेज पनि हो नि त।
यता माथि नै जाने है,
अनि यहाँ हामी आइपुगेको छौँ, अमृता म्याम र म पनि। एकदमै राम्रो बगरकोट त आइरहेको छु, आइरहेको थिएँ, तर नाइटमा यसरी आएको थिइनँ।
माथि नै।
अब यहाँ माथि हामी जाँदैछौँ। यहाँ माथि चाहिँ स्टेप बाई स्टेप बस्ने एरियाहरू चाहिँ यसरी रहेछ के, स्टेप बाई स्टेप। अनि हामी चाहिँ माथि टपमा जाँदैछौँ। अब यहाँबाट पनि धरानको बगरकोट चाहिँ मजाले
हामी चाहिँ थर्ड स्टेप माथि है, टपमा, टप। एक स्टेप, दुई स्टेप, अनि यो चाहिँ तिन स्टेप। ओ my God, कस्तो छ। यहाँ पनि बस्ने ठाउँ
भ्यूहरू चाहिँ देख्ने रहेछ है, एकदमै राम्रो रहेछ हौ। सो साँच्चीकै मन पर्यो मलाई चाहिँ। अमृता म्याम र मेरो चाहिँ पहिलोचोटि हो यहाँ चाहिँ साथीहरू। अनि यहाँ चाहिँ एकदमै राम्रो फ्यामिली गेट टुगेदर अनि बर्थडे पार्टीको लागि चाहिँ कस्तो राम्रो डेकोरेसनहरू बनाउनु भएको रहेछ है। अनि अमृता म्याम र मैले पनि एकदमै मक्ख परेर हेरिरहेको छु, यो कति राम्रो आर्ट्स है, एकदमै राम्रो राम्रो बनाउनु भएको रहेछ। सो एकदमै मन पर्यो धरानको भिन्टेजको यो ठाउँ चाहिँ मलाई एकदम मन पर्यो। मेरो पनि पहिलोचोटि हो नि त। धरानको बगरकोट भनिसक्दाखेरि चाहिँ सेकुवा भनेर चाहिँ एउटा फेमस छ नि त। अनि हेर्नु यसो सेकुवा चाहिँ यसरी पोलिरहेको छ, एकदमै धुवाहरू चाहिँ आइरहेको छ, यसले वायु प्रदूषण चाहिँ भइरहेको होला नि त। यो एरियामा बस्नेहरूलाई चाहिँ हेल्थ इस्युहरू आउन सक्छ। धरानको मात्रै नभएर पूर्वको नै टप हो यो एमएच चाहिँ, अनि एकदमै फेमस नम्बर वानमा।
सुनसान हौ।
यो चाहिँ तपाईँको अल टुगेदर 1 बजीसम्म हो।
हामीलाई त 10 बजे निकाल्नु भएको थियो।
1 बजे
पोहोर होला।
बर्थडे मनाउँदा।
भनेपछि हामी परारको हो क्या हो? 10 बजेपछि बन्द गर्नुभयो कि
अहिले 1 बजे हो।
9देखि स्टार्ट गर्नुभयो, 1 बजीसम्म अरे।
अरू त 10 बजे हो।
A1 भएछ यो सबैभन्दा माथि है।
मेरो पनि बर्थडे एमएचमा नै 2-3 वर्ष अगाडि चाहिँ गरेको थिएँ यहाँ नै।
बस्छ चाहिँ
यहाँ चाहिँ प्रत्येक दिन फेमस फेमस ब्यान्डहरू चाहिँ लिएर चाहिँ आउनुहुन्छ के।
12 भनिसक्दाखेरि अब यहाँ चाहिँ डिस्को पार्टी, सिङ्गिङ, एभ्रिथिङ। अब यहाँ चाहिँ बर्थडे पार्टीदेखि लिएर अनि कतिजनालाई चाहिँ अब टेन्सन हुन्छ नि त, अनि यहाँ चाहिँ रिफ्रेस हुनको लागि चाहिँ नाइटमा यसरी इन्जोय गर्नको लागि चाहिँ आउनुहुन्छ। अनि यहाँ चाहिँ अब फ्यामिलीहरू पनि लिएर आउनु सक्नुहुन्छ।
आउनु भन्ने भिडियो। हाम्रो सेकुवा। भाइ गएको।
ओके, सो अब चाहिँ हामी घरतर्फ लागेको छौँ। यहाँबाट लगभग रातको 10 पनि बजिसकेको छ। अनि यहाँबाट चाहिँ हामी धरानको भानुचोक एरियातर्फ नै हामी लागिसकेको छौँ। र अब यहाँ लगभग हामी आइ पनि सकेको छौँ घन्टाघरको नजिकै। र यहाँ चाहिँ अघि एकदमै भिड, यो बाटो चाहिँ हिँड्नु सक्ने अवस्थै थिएन, यति धेरै भिड थियो नि त वान वे भएको कारणले। अहिले चाहिँ हेर्न सक्नुहुन्छ टेम्पो सफारी चाहिँ छ। अनि अघि यहाँ ठेलाहरू थियो नि त, अनि त्यो ठेलाहरू पनि कति उठिसकेको छ र अझै उठ्न बाँकी रहेछ। हेर्नुहोस् त रातको 10 बजे पनि। सो अनि एन्ड then हामी अब फेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पहाड जाने गाडी स्ट्यान्ड होइन। यहाँबाट चाहिँ अब यहाँ यसरी चाहिँ बसेर चाहिँ भोलि बिहानै बिहान बिहान रातको 4 बजे उठेर चाहिँ जानुको लागि चाहिँ उहाँहरूको पालो हुन्छ नि त। अनि यहाँ
सबै गाडीहरू यो सबै भोलि चाहिँ टेम्पो स्ट्यान्ड हुन्छ है सब। अनि माथि चाहिँ पहाड जाने गाडीहरू।
अहिले भानुचोक चाहिँ रातको 10 बजे चाहिँ यस्तो छ। एन्ड then अब हामी पनि घर जानुपर्ने हुन्छ। र त्यसपछि अब म अर्को नेक्स्ट न्यू भिडियो लिएर आउने नै छु। यतिन्जेलको लागि thank you for watching video. Okay, bye bye.